र राम दाइले चाहिँ अहिले सानो चक्कु कैँचीले होइन खुकुरीले नै काट्ने भनेर काट्दै हुनुहुन्छ। अब यहाँ के छ भनेर अहिले हेर्नेछौँ। यो चाहिँ कहाँबाट दाइ?
हङकङबाट आएको, हङकङबाट।
हङकङबाट को मार्फत
हाम्रो मुनि देवानको जीवन यात्रा
चाहिँ अहिले यो उपहार भनौँ अहिले ओपनिङ गर्ने कार्यक्रम भइरहेको छ।
यहाँ यसरी काट्नु छ अब यसलाई नि,
हस्तान्तरण गरेर दाता
यहाँ यसो गर्नु न, होइन
यहीँबाट नि।
गइसक्नुभयो र अहिले चाहिँ यहाँ
होइन, मेरो भन्नु चाहिँ यहाँबाट क्या, एउटा कैँची पनि लिएर राख्नु पर्ने रहेछ।
यो दाइ रक गार्डनलाई पनि हो।
त्यो राख न, त्यो एउटा देऊ न, त्यो दुइटाको एकैचोटि यो एउटा छ नि त,
ए ल मिसारा रक गार्डनमा कतिवटा दाइ?
पाँच भयो नि त, पाँचवटा। एउटा उसलाई राख्दै राजेशलाई, राजेश भाइलाई शाक्यलाई र सहयोगी समूह चाहिँ हङकङबाट हो।
ए समूह हङकङ।
उहाँहरूको चाहिँ फेरि एउटा नियमै एक्स्ट्रा रहेछ, छुट्टै रहेछ।
भयो,
यहाँनिर अध्यक्ष उपाध्यक्षहरू कोही रहेन रहेछ होइन, सबै सरदर भएर चलाउने रहेछ क्या सल्लाह।
भइसक्यो। पूर्णमा नमस्कार छ। यो संरक्षित पार्क क्षेत्रभित्र संसारभरिबाट हामीले अहिले सहयोग आर्थिक होइन नैतिक सैद्धान्तिक हरेक हिसाबले सहयोगहरू आइरहेछ। विशेष गरी हामीले विदेशबाट हङकङ, युएसए, युकेबाट सबैभन्दा बढी, अनि गल्फबाट, अस्ट्रेलिया होइन, सिङ्गापुरबाट भनौँ न थुप्रै देशबाट हामीलाई सहयोगहरू, आर्थिक सहयोगहरू आइरहेछ। र अहिले चाहिँ हामीलाई चाहिँ जीवन यात्रा सहयोगी समूह हङकङ संस्था र अर्को चाहिँ धरान युथ एसोसिएसन हङकङ भनेर दुईवटा संस्थाबाट हामीले अहिले सामग्रीहरू, विशेष गरी धरान चाहिँ सफा बनाउनुपर्छ, स्वच्छ धरान सफा धरान हाम्रो अभियान भन्ने एउटा मेरो हर्क साम्पाङज्यूको पहिलो अभियान मध्येमा पर्छ। फर्स्टमै पक्वा भन्दा नि अगाडि भानुचोकबाट सुरु गरेको थियो। त्यो अझै हामीले कन्टिन्यू भइ नै रहेको छ। त्यो भानुचोकलाई नै केन्द्रित बनाएर हामीले त्यो गरिरहेको छौँ र अरू फेरि भानुचोकभन्दा बाहिर पनि फेरि पनि गरिँदैछ। र सरसफाइमा चाहिने हामीलाई सामग्रीहरू थुप्रै चाहिन्छ, डस्टबिनहरू थुप्रै चिजहरू चाहिने हुनाले एकछिन रोकौँ न। त्यो सामग्रीहरू आवश्यकता उहाँले देख्नुभयो र हामीलाई दुईवटा संस्थाबाट सहयोग गर्नुभएको छ। विशेष गरी हङकङमा र युकेमा थुप्रै संस्थाहरू छन् र अहिले हामीसँग धरान नेपाली सोसाइटी अफ
धरान सोसाइटी युएसए।
युएसएको हाम्रो अध्यक्ष पनि यहाँ हुनुहुन्छ होइन। अर्को जीवन यात्राको अध्यक्ष यहाँ, मतलब अध्यक्ष हुँदैन उहाँ, सबै संयोजक सदस्य मात्रै यहाँ हुनुहुन्छ।
अध्यक्ष त होइन, अध्यक्ष छैन जीवन यात्रामा, सदस्य मात्रै, सदस्यहरू मात्रै।
र उहाँबाट चाहिँ अहिले हामीलाई यो सरसफाइको आएको छ।
यो खास चाहिँ स्टिक हो, यो ड्रेनेजतिर चाहिँ अलिकति घोप्टिनु पर्ने भएकोले यसलाई चाहिँ सजिलोको लागि हामीले आज म यो चाहिँ तपाईँलाई जिम्मा दिइहालौँ।
यो चाहिँ हाम्रो हर्कराज लिम्बूजीले ल्याइदिनु होला, म अनुरोध गर्छु।
ल यहाँ 20 पिस छ है।
यो चाहिँ उहाँले भन्नुहुन्छ अब जस्तो हामी सायद यहाँ पाँचवटा छौँ, पाँचवटा उतापट्टि राख्छौँ अनि पाँचवटा भानुचोकमा, त्यसो गरेर अनि अरू फेरि बाहिर पनि हामी ड्रेनेजहरू सफा गरिरहेको छौँ। त्यति बेला पनि हामी आवश्यकता अनुसार यसलाई हामी डिस्ट्रिब्युट गर्छौँ होइन। जस यसको सही सदुपयोग हामी गर्छौँ भन्न चाहन्छु।
यो चाहिँ अब म भन्छु है, अलिकति बोल्नु है, बोल्नु। यो चाहिँ हाम्रो जीवन यात्रा सहयोगी समूह भन्ने यही हो। यसले चाहिँ हाम्रो टी सर्ट हुन्छ है। यो चाहिँ जस यहाँ मेम्बरहरू को को हुनुहुन्छ उहाँहरूलाई सबैलाई
ए यो सबै
ल
7वटा पिस पठाइदिएको थिएँ।
अनि यो पन्जा।
अन्त यो ग्लोभ्स चाहिँ यो हाम्रो इन्डिभिजुअल, खास यो ग्लोभ्स चाहिँ यो अस्ति मेटलको काम हुँदै थियो नि, त्यतिखेरको लागि यो सेफ्टीको लागि किनेको थिएँ नि, आउनु ढिलो भयो।
हजुर,
त्यो यस्तो बिना सेफ्टी बोकेर गएको
बिना सेफ्टी देखेको थिएँ होइन, हुन्छ भनेरै खास यो हामीले उ गरेको थियौँ। अन्त एमटिभी अनलाइन मिडिया केबाट होइन मैले सुनेको थिएँ, उहाँले चाहिँ आशबहादुर गुरुङज्यूलाई है, यो चाहिँ मेरो तर्फबाट इन्डिभिजुअली यो ज्याकेट है।
यो आसपास हाम्रो खानेपानीको कर्मचारी हुन्छ, उहाँ चाहिँ लमजुङको हुनुहुन्छ।
निशानेको विशेष गरी।
अहिले जुन माथिको हाम्रो श्रमदान ट्याङ्की, मुहान ट्याङ्की पनि भन्छौँ, त्यो जग्गा चाहिँ उहाँले चास गरिराख्नु भएको र खानेपानीको लागि भनेर उहाँले दिए बापत उहाँलाई फेरि जागिर पनि त्यहीँ दिइएको छ।
ट्याङ्की।
र पानीमा भिजी भिजी उहाँ चाहिँ यो खोलाभरि, खोला बाढी आयो भने खोला छेक्दै हिँड्नुपर्छ कि उहाँले चाहिँ, नभए धमिलो पानी आउँछ। र नर्मल्ली पहिला हामीलाई थाहा छ धरानमा पानी पर्ने बित्तिकै चिया जस्तो पानी हामीले खाएको हो, तर अहिले धेरै कम भएको छ। किनभने उहाँहरूको राम्रो ड्युटी छ, पानी पर्नुसाथ मुहान खुनिदिनुहुन्छ होइन, अनि वासआउटहरू गरिदिनुहुन्छ। र उहाँको लागि आजमा चाहिँ यो हामीलाई उहाँ उपलब्ध गराइदिन्छु। ल धेरै धेरै धन्यवाद छ हाम्रो।
ल
र अब यो चाहिँ यो संस्थाको बारेमा यसरी म यहाँ यो संस्था दुईवटा संस्था के अरे चाहिँ यहाँबाट प्रश्न देखिन्छ, यसको बारेमा केही भनिदिनुहोस् न, धरानलाई कसरी हेरिराख्नु भएको छ?
अब यो त हाम्रो खासै यो हामीले त अब यहाँ अहिले भन्नुपर्दाखेरि चाहिँ के अरे हङकङमा जति पनि छौँ हामी धरानीहरू होइन, धरानीहरू मात्रै नभएर अब अरू पनि बाहिर धरानदेखि बाहिरकोले पनि जति सक्दो सहयोग गरिरहेछ। हाम्रो यो धरानको यो जुन चाहिँ तपाईँहरूको अहिले बनाउनु भएको छ, यो त पहिला त के थियो र होइन, यहाँ त थोडी कस्तो नराम्रो ठाउँ थियो नि त, अहिले कति राम्रो भएको छ। यसलाई चाहिँ अन्त हामीले चाहिँ सक्दो चाहिँ अझै आउने दिनहरूमा पनि सपोर्ट गर्दै जान्छौँ, त्यति भन्न चाहन्छु।
धन्यवाद उहाँहरूलाई। किनभने वास्तवमा हो पनि क्या, धरान मात्रै नभएर अहिले संसारभरिबाट र नेपाली भाषीबाट र नेपाली भाषी मात्रै नभएर कोका खानेपानी महाअभियानको लागि म्यानमारको नागरिकले सुद्धा हामीलाई सहयोग पठाउनु भएको थियो क्या। त्यो चाहिँ उहाँले त्यो भिडियो हेरेर एउटा मानवताको हिसाबले होइन त्यो पठाएको भनेर उहाँले भन्नुभएको थियो। र यसरी हङकङ र युके युएसएमा धरानबाट यहाँबाट गएर होइन उहाँ बसोबास गरे पनि धरानको लागि हरेक अभियानमा अहिले मात्रै होइन, यो त विगतदेखि नै जस्तो स्टेडियमको तार घेराबेरा गर्नलाई मात्रै 57 लाख त्यो बेला होइन धरान समाज युकेले सहयोग पठाउनु भएको छ, आर्थिक सहयोग होइन। त्यसै गरी अहिले एसडिएस रगाडेमा चिल्ड्रेन पार्क धरान समाज युकेले नै गरिराख्नु भएको छ। अब अरू थुप्रै सामाजिक कामको लागि होइन आपद विपदमा परेकाहरूलाई होइन थुप्रो सहयोग गरिराख्नु भएको छ। जो धरानबाट संसारको विभिन्न ठाउँमा बसेर एउटा सङ्गठित भएर होइन त्यसरी सहयोग गर्नु छ र आफ्नो माटोप्रतिको एउटा माया जुन देखाउनु भएको छ नि होइन, तपाईँलाई के आवश्यकता छ उहाँ होइन हरेक सेवा सुविधा होइन छँदैछ, तर पनि आफ्नो माटोको माया भनेको त्यस्तो हुँदछ होइन। त्यो भएको हुनाले अहिले हामीलाई जति पनि आर्थिक सहयोग आइरहेछ यो माटोको मायाले आएको हो क्या खासमा नि। र हामीले सबैजना एकजुट भएर अहिले गरिरहेछौँ, धरान बनाइरहेछौँ। त्यो भएर सबैमा त्यो एउटा साझा एउटा भावना के छ भने धरानमा केही हुँदैछ है भन्ने एउटा म्यासेज गएको हुनाले पठाउनु भएको नि होइन त। नत्र भए त थुप्रै वर्ष विदेशमा बस्नु भएको छ, अब यस्तो अभियानहरू वास्तवमा थिएन पनि, भएको पनि थिएन। तर अहिले चाहिँ ठुलो अभियान चलिरहेको हुनाले हामीलाई सहयोग आइरहेछ। र यहाँ पनि हुनुहुन्छ, तपाईँको पनि अब धरानमा थुप्रो तपाईँले पनि थुप्रो सहयोग गरिराख्नु भएको छ, तपाईँको पनि एउटा विचार हो, फेरि हामी भेट्दै नै छौँ केही दिन पछाडि। अहिलेको अवस्थामा।
यहाँहरूलाई सबैजनालाई धन्यवाद। म चाहिँ हालसालै युएसबाट आएको छु। अनि अब यहाँको गतिविधिहरू त हामीले यो यहाँकै मिडियाबाट हामीले हेरिरहेका छौँ। विशेष गरेर अब हामी त धरानमै जन्मे, धरानमै हुर्केको, धरानमा म चाहिँ जन्मेको होइन, सानो दुई तिन वर्षमा आएर हुर्केको हुनाले चाहिँ यहाँ नै हामी अब सानोमै यहाँ हामीले पौडी खेलेको, माछा मारेको हो नि त। त्यहाँदेखि हामीलाई यो ठाउँको स्मरण अझै पनि छ। त्यो त्यतिखेर हामी आफ्नो साथीहरूसँग आएर होइन खेलेकोहरू, त्यो स्मरण अझै पनि ताजा छ कि हामीलाई। त्यसले गर्दाखेरि हामीलाई माया छ यो ठाउँको मात्रै नभएर सम्पूर्ण यो धरानकै माया छ कि। त्यसले गर्दाखेरि हामीले कुनै पनि रूपमा हामीले चाहिँ धरानमा अहिले यस्तो राम्रो माहौल बन्नु भएको बेला चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ होइन। हामी भौतिक रूपमा नजिक नहोला, तर पनि हामीले आर्थिक रूपमा हामी सहयोग गर्न सक्छौँ भनेर हामीले पनि यो मेयरको जुन कार्यकाल सुरु भएदेखि नै हामीले पनि सहयोग गरिरहेका छौँ। र म भर्खरै फेरि युएसदेखि आएको हुनाले हामीले पनि थोरै सानोतिनो सहयोग लिएर आएका छौँ। तर अहिले चाहिँ हामी केही दिनपछि हामी कार्यक्रम गर्छौँ, त्यतिखेर उहाँ तपाईँ सबैलाई राखेर हामीले चाहिँ त्यो सामानहरू भयो अनि आर्थिक रूपमा हामी सहयोग गर्नेछौँ। त्यतिखेर तपाईँलाई पनि हामी बोलाउनेछौँ। र म सम्पूर्ण धरानवासी वा नेपालीहरू जो चाहिँ विदेशमा हुन्छ, जो चाहिँ यहीँ नै हुन्छ, उहाँहरूलाई सबैलाई म के भन्न चाहन्छु भने आफ्नो ठाउँको विकासमा हामी सबै हातेमालो भएर अघि बढौँ, म यही भन्न चाहन्छु। र यहाँहरू सबैलाई पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो काम सबैजना मिलेर अघि बढौँ।
र यति म चाहन्छु, कामना गर्दछु।
संस्थाको नाम पनि
धन्यवाद। मेरो संस्थाको नाम चाहिँ धरान सोसाइटी USA, त्यसको म प्रेसिडेन्ट छु। मेरो नाम चाहिँ तेज कुमार तुम्बाम्बे। हाल म चाहिँ न्युयोर्क सिटीको क्विन्स भन्ने ठाउँमा बस्छु अमेरिकामा, र मेरो यहाँ घर चाहिँ मेरो धरान 10 बेलगाछीलाई। धन्यवाद।
यसै गरी हाम्रो सचेत धरानेका संरक्षक हुनुहुन्छ यहाँ होइन, यहाँबाट नि केही उहाँहरूलाई एउटा केही जाओस् न तपाईँको
म त बोल्नु चाहिँ बन्थेन। यहाँहरू सबैलाई नमस्कार। र यहाँ हाम्रो साथी र उहाँ दाइलाई पनि होइन, अब धरानमा धेरै पछि अनि एउटा न्यानो स्वागत छ तपाईँहरूलाई। र यहाँहरूले अब जति नै अहिले धरानको विकासमा त अब हाम्रो रामजीले भनिसक्यो, मैले त्यति भन्नै पर्दैन। अब उहाँले सक्दो भनिसक्नु भयो। र हामीले धरानमा कहिलेदेखि के के गरे, प्रोग्रामहरू कामहरू के गऱ्यौँ भन्ने कुरा उहाँले सबै भन्यो। म छोटो मिठोमा भनिदिन चाहन्छु। र यहाँहरूलाई फेरि पनि हाम्रो के छ नाम त जीवन यात्रा सहयोगी समाज हङकङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जीवन यात्रा सहयोगी समूह
किनभने हङकङबाट चाहिँ स्पेसली धेरै नै सहयोगहरू आइरहेछ क्या यहाँ। अब अहिले धरानमा अन्त युकेबाट पनि आइरहेछ, स्पेसली अब हङकङमा चाहिँ साथीभाइहरू स्पेसली धेर भएर होइन, साथीहरूको उयो धेर भएको कारणले चाहिँ एकदमै हङकङबाट चाहिँ सम्झिरहेको छ।
जनसङ्ख्या धेरै भएको कारणले गर्दा।
अब अहिले फेरि खुसी लागेको छ हाम्रो साथी पनि आइपुगिरहेको छ। अब युकेबाट उहाँहरूले पनि अघि नै भनिसक्नुभयो सहयोग हामी सहयोग गर्दैछौँ भनेर, त्यसको लागि पनि तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु भन्दै अब हाम्रो त सबै मिना दिदीले नै दिनुहुन्छ, सिनियरै उहीँ हुनुहुन्छ कि
ल हाम्रो राष्ट्रिय दिदीले उहाँलाई यसो धन्यवाद दिइदिनु होला।
हामी सबैको तर्फबाट उहाँले दिनुहुन्छ।
सबैले बोल्नुपर्ने होइन, आउनु न।
होइन, बोल्नु बोल्नु।
सेवाहरू नमस्कार। सबैजनाले बोलिसक्नु भएको छ। हाम्रो दुईजना गेस्टहरू हुनुहुन्छ आज हङकङबाट आउनु भएको छ, मणि वाङदेल। उहाँ चाहिँ भदा पर्नुहुन्छ मेरो, त्यही भएर मलाई राष्ट्र फुपू भन्नुभयो, सबैजनाले फुपू भनेर होइन। र यसै गरी उहाँ त झन् साह्रो मेरो एकदमै पुरानो साथी नै भनौँ, त्यस्तो मान्छे हुनुहुन्छ। उहाँ युएसएबाट आउनुभएको छ। उहाँले चाहिँ मेरै मार्फतबाट चाहिँ मेरो हर्क साम्पाङको अभियानमा सबैमा सहयोग गर्नुभएको छ, जस्तै खानेपानीदेखि लिएर र अहिले पनि राम्रो कार्यक्रम लिएर आउनु भएको छ। एक दुई दिन सास फेर्छु भन्नुभएको छ। यहाँको पानीसँग माटोसँग मिल्दा टाइम लाग्छ। उहाँहरू उता बस्ने बानी हुनुभयो। दुवैजनालाई हार्दिक स्वागत छ र सहयोग गरिसक्नु भएको छ, धन्यवाद। र उहाँले चाहिँ यो कति राम्रो ल्याउनु भएछ, जीवन यात्रा सहयोगी समूह भन्नेले चाहिँ यो टी सर्ट पठाउनु भएको रहेछ। अनि हामी यहाँ कुरा गर्दै थियौँ कति राम्रो क्वालिटी भनेर होइन। अब यसको लागि पनि उहाँ लगायत भदा लगायत उहाँको सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दछौँ। म धेरै कुरा बोल्दिनँ। र अब यता तेज आदाङबा हुनुहुन्छ, उहाँको कार्यक्रम हामी गर्न बाँकी नै छ। उहाँहरू सबैजनालाई धन्यवाद दिँदै हाम्रो अर्को कार्यक्रम पनि छ, मास्तिर गेटमा पर्खिराख्नु भएको छ दिदीबहिनी समूहले। त्यही भएर सबैजनालाई आभार व्यक्त गरेर मिडिया टिमहरूलाई मास्तिर धुकी रोप्न पनि जाउँ भन्न चाहन्छु। धन्यवाद।
अनि यो हाम्रो हर्कराजले एउटा टी सर्ट तपाईँको हातबाट दिइहाल्नु होला।
ए अँ, यो चाहिँ उहाँलाई चाहिँ इन्डिभिजुअली यही सबै उयो नै हो। कुन चाहिँ एक्सएलै लाउँछ कि हो? ल
कस्तो राम्रो क्वालिटीको रहेछ कि।
ल हर्क भाइ, ल हाम्रो यो चाहिँ सञ्जयले चाहिँ, सञ्जय भन्ने हाम्रो एकजना उहाँले चाहिँ तपाईँलाई इन्डिभिजुअली दिनु भनेर भनेको छ।
गरौँ होइन, यसो राम्रो देखाइदिनु भयो। ए हो,
ब्रान्डेड भेस्ट हुँदो रहेछ यस्ता।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल
ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ राम प्रसाद राई दाई यो उपहार चाहिँ हङकङबाट आएको र राम दाईले चाहिँ अहिले सानो चक्कु कैँचीले होइन खुकुरीले नै काट्ने भनेर काट्दै हुनुहुन्छ। अब यहाँ के छ भनेर अहिले हेर्नेछौँ। यो चाहिँ कहाँबाट दाई?
हङकङबाट आएको, हङकङबाट
हङकङबाट को मार्फत
हाम्रो मुनि देवान ऊ जीवन यात्रा,
जीवनयात्रा। ए जीवनयात्रा।
जीवन यात्राबाट
यो चाहिँ नाम मान्छेको नाम कि संस्थाको दाई?
संस्थाको नाम हो जीवन यात्रा।
ओहो ल, संस्थाको नाम।
र यहाँ चाहिँ
ए ल, दुईवटा संस्था।
यहाँ बस्नु, यहाँ होइन, यहाँ बस्नु।
ल यहाँ दाई अब अहिले निक्लिनु भएको छ, के रहेछ हेरौँ।
यो चाहिँ अलिक मलाई मलाई त्यो आन्दोलन भन्नु
खुकुरीले
कसरी निकाल्ने
के रहेछ यो?
यो उपहार अरे यहाँ दाइले अहिले खोल्दै हुनुहुन्छ, के हो भन्ने चाहिँ मलाई पनि थाहा छैन, हेरौँ है।
के रहेछ हेरिदिउँ न। अन्त हेरौँ न।
ए यो फोहोर टिप्ने स्टिक हो कि यो
ए
ए फोहोर टिप्ने स्टिक, ओहो ल
राम्रो यो।
न्याउरी राख्नु पर्दैन कि
यो
पहिला हामीले पनि एउटा क्लबमा ल्याएको थियौँ हौ।
बुढाबुढी
ए यो चाहिँ अहिले हङकङबाट पठाइदिनु भएको भन्ने कुरा छ।
राम्रो खालको आएको यो यहाँनिर पाउँछ कि पाउनु कि?
हातले टिप्नु पर्दैन क्या, यसरी ट्याक ट्याक।
ओहो ल है, त्यो प्लास्टिकहरू ल कतिवटा रहेछ दाइ? निकै छ, 20 पिस।
20वटा।
दामी।
ल सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद होइन।
भक्क परिराख्नु परेन होइन।
यहाँ हो, र हात पनि त कहिलेकाहीँ पन्जा हुँदैन होइन, पन्जा नभएको बेला पनि एकदमै सहज
एकैछिन ल, यसो यसो गरौँ एकपल्ट।
हुने भयो। ल यहाँ सहयोग गर्दै हुनुहुन्छ।
यो छ नि
त्यो डोरी पनि काट्नुपर्छ।
यो समस्या छिटो समाधान होस्।
ओहो
खै
अहिले चाहिँ म एसएनएस चौतारामा छु। एसएनएस चौतारामा चाहिँ अहिले यो उपहार भनौँ अहिले ओपनिङ गर्ने कार्यक्रम भइरहेको छ।
यसरी काट्नु छ अब यसलाई नि
हस्तान्तरण गरेर दाता गइसक्नुभयो र अहिले चाहिँ यहाँ
यहाँ यसो गर्नु न, होइन होइन होइन, मेरो घर चाहिँ यहाँबाट क्या। एउटा कैँची पनि लिएर राख्नु पर्ने रहेछ।
यो खुकुरी पनि धेरै लाग्ने भयो जस्तो छ।
होइन बिग्रिन्छ होला, त्यसो नगरौँ होला यसरी। यहाँ
हँसिया थियो दाइ, हँसियाले बरु हुन्थ्यो होला हौ। ल अहिले राम दाइले यो खुकुरीले नै खोल्ने हो भनेर। ल
म 2-4 दिनमा आउनु पऱ्यो है।
हुन्छ।
त्यो त्यहाँनिर ठाउँ अस्ति त्यो हाम्रो माइतीको भेटिरहेको थियो कि, माइतीले होइन एक दिन पर्खिनु भान्जी भन्नुभयो क्या, त्यही भएर
हजुर
ल खुकुरी हो, एउटा कैँची चाहिँ है राख्ने बेला भएको रहेछ, किनभने
कैँची ल्याएर राख्नुपर्ने भयो हौ।
सामान के यहाँ लिएर
होइन यहाँ काउन्टरमा राख्नु।
काट्नु न खुकुरी नलागेको हौ,
हो खुकुरी हेर्नु न दाजु, यहाँ हर्क दाइ हुनुहुन्छ।
खुकुरी पनि खुकुरी छ नि त।
यो सफा गर्नु मैला टिप्ने स्टिक हो।
यो अझै काट्नुपर्छ टेप,
यो के साह्रो प्याक भएको त,
कति मजाले प्याक गर्नुभएको के, आम्मामा हल्लिने नहल्लिने
टेप
अनि यति
तरिकाले।
काट्नुपर्छ अझै।
गरेन भने त एयरपोर्टमा गायब भइहाल्छ,
यो भात छ नि त फेरि।
ए है
गायब पनि हुन्छ।
ल हर्क दाइ हुनुहुन्छ यहाँ,
ठुलोलाई तर काम लगायो नि त दाजु, ठुलोलाई तर काम लगाएको है।
समाउनु
कस्तो हल्लिनै नहल्लिने तरिकाले बाँध्नु भएको क्या, त्यो के हो भनेरै थाहा नपाउने होइन दाइ
स्टिक हो भनेर चाहिँ हामीले उहाँहरूले भनेर थाहा भएको, नभए के के भित्रको
है।
म अघि भिडियोमा देखेर टाउको दुखेर आफू उठ्नै नसक्ने भएको छ।
ल अहिले यहाँ 20वटा स्टिक यो फोहोर टिप्ने लट्ठी
आउनु
यो हो नि त तरिका प्याकिङ, प्रोफेसनल प्याकिङ हो के हो।
भनौँ। ओहो
खान्द्राङ खुन्द्रुङ बज्यो भने एयरपोर्टमा समस्या भइहाल्छ।
बज्ने त के, यो त के हो भनेरै थाहा पाइँदैन नि। ल राम दाइले अनबक्सिङ गर्नुभएको छ।
थपक्क टिप्यो, फोहोर टिप्दै लुकाउनु हो क्या यो।
दुईटा
यो पनि गरौँ भनेर के हो।
यसलाई उद्घाटन होइन दाइ, डेमो।
डेमो
ल यहाँ हर्क दाइले खोल्दै हुनुहुन्छ। ल दाइ एकपल्ट ओ त्यहाँ, ल ल यहाँ, ओहो ल
ए ए ल हो,
ल, ओहो धेरै सजिलो हुने है दाइ अब चाहिँ।
ढाडहरू नदुख्ने
ल ढाड नदुख्ने,
जम्मै हाल्दैन अरे।
यसले सर्प पक्रिनु त मजा आउँछ होला हौ।
सर्प पक्रिनु त हुँदैन होला हौ।
यो चाहिँ
ल
त्यो राख नि त, त्यसकै उयो ए 3 भयो
होइन
भाइको हातै यसो समातेर तान्नु नि मिल्ने रहेछ नि त अनि।
4
ए सबै खोलेको छ अरे।
टेक्दै है।
हुन्छ खोलेको त्यो राख नि, त्यो एउटा दिउ न, त्यो दुइटाको एकैचोटि यो एउटा छ नि त,
यो दाइ रक गार्डनलाई पनि हो? ए ल निसारा रक गार्डनमा कतिवटा दाइ?
5 भयो नि त, 5वटा। एउटा उसलाई राख्दै अरे राजेशलाई, राजेश भाइलाई शाक्यलाई।
ए ल
तिमीलाई त्यहाँ पर्खेको अरे, तिमी निस्केनौ अरे, भुँडीले घोप्टिनै दिएन अरे, 10मा टिप्छ अरे यसरी।
खै मलाई चाहिँ अनि
ल 10 नम्बर वडामा पनि राजेश शाक्य दाइलाई भन्दै हुनुहुन्छ।
यो उसमा हाल्नु
यस्तो छ, डस्टबिनमा हालौँ।
अजिङ्गर टिप्नेहरूलाई अस्ति अजिङ्गरहरूले पक्रेको हुन्थेछ बरु। र यहाँ छ, यहाँबाट
ल यहाँ छ एउटा दाइ, के गर्ने अरे यसले?
यसो समातेर तान्ने।
ओहो मजाको हुने रहेछ। ल अब भने चाहिँ फोहोर टिप्नको लागि
कतिवटा रहेछ जम्मा चाहिँ?
20वटा।
20 पिस, 20 पिस रहेछ।
हङकङबाट हो त?
अँ
यही हो।
यहाँ 5 5 10
हङकङमा सब यस्तै मात्रै देखिरहन्छ नि।
उयो पनि छ नि
हङकङमा त अनि सरसफाइ बुढाबुढीले गर्छ नि त।
चारवटा त्यो उयो,
मालिक बिनाको बिरालो र कुकुर भेट्यो भने त यसले नि न्याच्चै न्याकेर पड्केर फालिदिन्छ।
यो यसले चाहिँ जुनै उमेरकोले पनि होइन सरसफाइ गर्न सकियो।
त्यो स्पेसली यङहरूलाई होइन, बहिनीहरू भाइहरूलाई, हामी बुढोहरूलाई यो यसो घोप्टिने
कति वर्ष पुग्नु भयो दाइ?
दाइले त भनिहाल्नु।
होइन, जिस्काएको नि, म नि यङमै पर्छु नि त, 49 होइन।
हो, हर्क दाइ पनि यङमै पर्नुहुन्छ, राम दाइ पनि यङमै पर्नुहुन्छ।
तर यो चाहिँ अब एटलिस्ट, तर उसको त ढाड उयो भएको छ, उसलाई त सहज चाहिरहेछ, उसको ढाड उयो भएको छ नि।
हो, अब आवश्यक नै थियो।
रामदाई
अब यति राम्रो स्टिक होइन दाइ, हङकङबाट पठाउनु भएको छ, केही त भन्नु पर्यो नि त यस्तो तपाईँहरूलाई सम्झेर।
त। उहाँहरूलाई अब अघि दिइसक्यो नि, अघि थिएन र
स्टिकलाई त दिनु भएको छैन, टी सर्टलाई दिनुभयो होला।
होइन, अघि यहाँ थिएन, सुरुमै दिइसकेँ नि मैले त।
ए हामी थिएन सहयोगमा भन्नुभयो।
अब उहाँहरूलाई त
ए अघि त हेर्नु पनि भएको थिएन होला नि त, हेर्न त है।
स्टिक चाहिँ हेरेको थिएन, अब सिल उनै थियो।
ए सिलमै थियो।
चिनाएन भने हुँदैन त यो।
अनि पन्जा दिएको थियो चारवटा, त्यो चाहिँ उयो क्या, त्यो फलामहरू बोक्ने, तर यतै एसएनएसमै होस् भनेर फलाम क्या, त्यो फलाम स्पेसली काम गर्दा सेफ्टी, जस्तै हेभी फलामहरू बोक हङकङबाटै होइन, त्यो चाहिँ अब एकदम दह्रो खालको पन्जा छ क्या,
ए पन्जा पनि? हजुर। ए हजुर, सेफ्टीको लागि त्यो पनि हङकङबाटै? ओहो हजुर।
यो चट्टै छिराउने।
त्यो चाहिँ अब उसले राख्छ यतै पछि हेभी काम गर्दाखेरि फलामकोमा।
ल राम दाइ नै हेभी काम गर्दा होइन प्रायः दाईहरू
स्पेसली फलाम बोक्ने जस्तै यिनीहरूलाई चाहिन्छ नि त, जस्तै यो।
हो अहिले मितेरी फुलमा।
अझ थुप्रो छ हाम्रो
तर उनीहरू चाहिँ उयो भइहाल्यो, अब उहाँहरू त जबमा छ नि त, उहाँहरूले अब यहाँ श्रमदाताहरूलाई चाहिँ जस्तै पछि हामीलाई फलामहरू बोक्नु पऱ्यो भने चाहिँ हामीलाई काम लाग्छ क्या त्यो।
हजुर, तर श्रमदाताहरूलाई चाहिँ चाहियो। हो,
त्यही हो नि, यो भयो। अब यो त चाहिरहेको छ हामीलाई पनि। तर यो चाहिँ खास चाहिँ स्पेसली हाम्रो अब यसको उयो चाहिँ हाम्रो यही हो, हाम्रो समाजलाई नै अब यो नयाँ हो कि पढिराख्नु पर्ने भयो क्या होइन।
एकदमै आवश्यक थियो। हो, यसलाई है नाम जीवन यात्रा समूह हङकङ।
जीवन यात्रा सहयोगी समूह चाहिँ यो हङकङबाट हो। उहाँहरूको चाहिँ फेरि एउटा नियमै एक्स्ट्रा रहेछ, छुट्टै रहेछ।
भयो,
यहाँनिर अध्यक्ष उपाध्यक्षहरू कोही रहेन रहेछ होइन, सबै सरदर भएर चलाउने रहेछ क्या, सल्लाह गरेर है, त्यस्तो रहेछ।
भइसक्यो भइसक्यो भइसक्यो।
उहाँहरूलाई फेरि पनि धन्यवाद। तर उहाँहरूले चाहिँ खास स्पेसली यो हाम्रो भान्चोकमा हरेक बिहिबार कि के बार हो
लिएकै छैन,
हजुर, बिहिबार
त्यो गरेको देखेको कारणले चाहिँ उहाँहरूले पठाउनु भएको हो। त्यसमा चाहिँ अब यो 5वटा चाहिँ यता पनि दिनु भनेर रहेछ क्या।
म जाँदिनँ।
रक गार्डनलाई पनि पाँच पिस चाहिँ रक गार्डनलाई, अन्य चाहिँ बिहिबार सरसफाइ।
रक गार्डनमा पनि 5 पिस अरू सबै रामको हातबाट वितरण।
ए
अनि तर सम्भवमा चाहिँ अघि मिना सिंहको दिदीले दिइसकेको थियो क्या, धन्यवाद।
ल
त्यही पनि मैले पनि फेरि उहाँहरूलाई एकपल्ट धेरै धेरै धन्यवाद।
है।
टी सर्ट र यसको लागि एसटिएस सचेत धराने समूहको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा।
दर्शक महानुभाव, आज मैले विशेष गरी हङकङबाट पठाइदिनु भएको सहयोग, यो स्टिक, टी सर्ट, पन्जा सहयोग पठाइदिनु भएको थियो, त्यो बारे जानकारी दिएँ र विशेष गरी यो सरसफाइ अभियानलाई लक्षित गरेर उहाँले यो स्टिक पठाइदिनु भएको छ र यो स्टिकले चाहिँ बुढापाकाले पनि फोहोर टिप्न सक्ने भनेर है। र विशेष गरी सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ यति नै जानकारी दिएँ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि बिदा हुन्छु। हस्त नमस्ते।